वितरण गर्ने गर्छौँ भन्ने गर्छौँ। धरान कहाँ छ तपाईँले तपाईँ एउटा कुनै पनि राम्रो विषय पढ्नु पर्यो भने कि विराटनगर जानुपर्ने हुन्छ कि काठमाडौँ जानुपर्ने हुन्छ। यो विडम्बना त हामीले भोगेका छौँ नि त। त्यसैले यसको निमित्त कमसेकम नीति तथा कार्यक्रममा समेटेर यी कुरोहरूलाई चाहिँ अगाडि लानुपर्छ भन्ने हिसाबले हाम्रो पार्टीले उठाएको अर्को माग हो। त्यसरी नै धरानमा रहेका सबै शैक्षिक संस्थामा स्थानीय स्तर धरानको कोटा व्यवस्था गरियोस्। त्यहाँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान हाम्रो कलेजसँग जोडिएको छ। हामी दक्षिण एसियाको महत्त्वपूर्ण शैक्षिक संस्था भन्ने गर्छौँ, तर त्यहाँ अहिलेसम्म तपाईँहरूले धरानमा स्थानीय कोटामा कोही पढेको तपाईँलाई थाहा छ? त्यही तपाईँको तिन कुनामा पब्लिक क्याम्पस छ, इन्जिनियर क्याम्पस छ, त्यहाँ स्थानीय कोटा छुट्याइएको छ, थाहा छ तपाईँहरूलाई? त्यति मात्रै होइन, हात्तीसाममा फुड टेक्नोलोजी महत्त्वपूर्ण विषयको कलेज छ, त्यहाँ स्थानीय स्तरमा अहिलेसम्म कोटा छुट्याइएको थाहा छ? त्यसैले हाम्रो जोरदार माग छ धरानमा रहेको हरेक क्याम्पसहरूमा, हरेक कलेजहरूमा, हरेक युनिभर्सिटीहरूमा स्थानीय कोटाको निर्धारण गर्नको निमित्त, स्थानीय कोटा बाँड्नको निमित्त धरान नगरपालिकाले पहल कदमी गर्नुपर्छ, लिनुपर्छ। त्यसको निमित्त पनि हामी कुर्बानी गर्नको निमित्त हाम्रो पार्टी अग्रपङ्क्तिमा रहनेछ भनेर हिसाबले हामीले अर्को माग प्रस्तुत गरेका छौँ। यो जनताको सरोकारको विषयहरू भएको हुनाले हामीले यसरी धरान नगरपालिकालाई कति गर्न सक्ने होला, कति गर्न नसक्ने होला हामीले प्रस्तुत गरेका थियौँ। यसरी नै धरान बहुभाषिक, बहुसांस्कृतिक, बहुसामुदायिक विभिन्न जात जातिले परिपूर्ण रहेको एउटा बहुसांस्कृतिक, बहुजातीय, बहुधार्मिक सुन्दर नगरी हो। त्यसैले अहिले यसका सबैका सांस्कृतिक पाटोहरूलाई, यसका सबैका जातीय पहिचानका पाटोहरूलाई समेट्ने गरी जुन हिसाबले अहिले धरान टोलोमा निर्माणाधीन रहेको बहुजातीय सङ्ग्रहालयलाई चाँडोभन्दा चाँडो व्यवस्था गरेर के अरे नीति तथा कार्यक्रममा समावेश गरेर त्यसलाई पूर्णता दिनुपर्छ भन्ने हिसाबले हामीले चाहिँ अर्को माग उठाएका थियौँ। यो अत्यन्तै महत्त्वपूर्ण अर्को पनि माग हो। त्यसरी नै त्यति मात्रै होइन, हामीले अर्को धरान सभागृह त्यहाँ करोडौँ रुपियाँ खर्च गरेर, धराने जनताको करोडौँ रुपियाँ पैसा खर्च गरेर सभागृह तपाईँले देखिरहनु भएको छ, वर्षौँ वर्षौँदेखि लथालिङ्ग छ। त्यो कसको व्यवस्थाले अहिले त्यो लथालिङ्ग भइरहेको छ? धरान नगरपालिकाको व्यवस्थाको कारणले लथालिङ्ग भइरहेको छ। यस्तो मुद्दामा हामी धरान जनताहरू सचेत हुने कि नहुने? त्यो हाम्रो सम्पत्ति हो। त्यसैले त्यो सभागृहलाई चाँडोभन्दा चाँडो उचित ढङ्गले बजेट व्यवस्थापन गरेर त्यसलाई प्रदर्शनी स्थलको रूपमा विकास गर्नुपर्छ भन्ने हाम्रो अर्को जोरदार माग छ। हाम्रो पार्टीले यो पनि अर्को महत्त्वपूर्ण माग उठाएको छ। यसरी नै युवा महिला दलित अल्पसङ्ख्यकलाई सिप सिकाई स्वरोजगार बनाइयोस् भन्ने अर्को महत्त्वपूर्ण माग हामीले पेसेका छौँ। अहिले तपाईँहरूले कमसेकम नगरपालिकाले केही पैसा, केही रकम वडा मार्फत यस्ता कार्यक्रममा लगिरहेको छ। तर त्यो कार्यक्रमहरू कति प्रभावकारी भयो, तपाईँले त्यो वडा मार्फत सिकाएको सिकाइहरू कति रोजगारीमूलक हो, कति त्यसले चाहिँ बेनिफिट लिन सक्यो धरान नगरले, त्यसमा पुनर्मूल्याङ्कन गरेर धरान नगरपालिकाले प्रभावकारी ढङ्गले यस्ता सिपयुक्त कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ भन्ने अर्को हाम्रो माग हो। न कि त्यो सिपयुक्त त्यो जुन ढङ्गको कार्यक्रमले युवा महिला दलित अल्पसङ्ख्यकको नाममा लगिने पैसाहरू एउटा कागजमा सीमित रूपमा उठाइएका बिल भरपाईको नाममा चाहिँ खर्च नहोस्, त्यसले कमसेकम धरानले फाइदा लिन सकोस्, धरानले बेनिफिट लिन सकोस्, ती समुदायले, ती क्षेत्रका मान्छेहरूले कमसेकम लाभ लिएर स्वरोजगार हुन सकुन् भन्ने हिसाबले हामीले अर्को महत्त्वपूर्ण माग उठाएका छौँ। यसरी नै आधुनिक सुविधा सम्पन्न वृद्धाश्रम निर्माण गरियोस्, यो अत्यन्तै महत्त्वपूर्ण अर्को हामीले माग उठाएका छौँ। अहिलेसम्म धरानमा र वृद्धाश्रमको व्यवस्था छैन। त्यसैले यो राज्यको कुरो, यो स्थानीय सरकारको कुरो, यो प्रदेश सरकारको कुरो, यो सङ्घीय सरकारको कुरो हो। वृद्ध आश्रम हुनु अत्यन्तै महत्त्वपूर्ण कुरो छ। अहिले तपाईँले देख्नै भएको छ, यो आधुनिक युगमा, यो प्रविधिको युगमा, यो ग्लोबलाइजेसनमा अहिले सबै छोराछोरीहरू तपाईँको पासमा हुँदैन, सबै कहाँ पुगेको छन्, कहाँ पुगेको छ। अन्तिममा छोराछोरीले राम्रो हेऱ्यो भने विदेश बाँच्ने यसो कतै हुँदा पनि बाँच्नेसम्म आधार होला, होइन भने धेरै आमा बुवाहरू, धेरै हाम्रो अभिभावकहरू बिचल्लीमा परेका छन्। त्यसको जिम्मा, त्यसलाई व्यवस्थापनको जिम्मा कसको हो भन्दाखेरि सरकारको। अहिले तिन तहको सरकारमध्ये धरानमा चाहिँ स्थानीय सरकारको जिम्मेवारी महत्त्वपूर्ण भएको हुनाले पनि हामीले धरान नगरपालिकाले एउटा आधुनिक सुविधा सम्पन्न वृद्धाश्रमको व्यवस्थापन गर्नुपर्छ, बनाउनुपर्छ भन्ने हाम्रो अर्को पार्टीले उठाएको अर्को जोरदार माग हो, यो अत्यन्तै महत्त्वपूर्ण माग हो। भोलि हामी पनि बाटै वृद्ध आश्रममा गएर आश्रम लिनुपर्ने हो, त्यो हिसाबले पनि यो महत्त्वपूर्ण माग रहेको छ। त्यसै नै अर्को धराने कालो बङ्गुर यहाँका लोकल रक्सी भन्नाले अब कोदोको रक्सी प्रशोधन गरी धराने ब्रान्डको रूपमा विकास गरियोस्। हामी वास्तवमा धरानका प्रोडक्टहरूलाई त्यसलाई ब्रान्ड गर्न सकियो भने यहाँ हामी धरानलाई समृद्धि बनाउनको निमित्त हामी धेरैभन्दा धेरै आर्थिक उपार्जन गर्न सक्छौँ। यहाँको कालो बङ्गुर, धराने कालो बङ्गुर तपाईँले काठमाडौँमा जानुभयो भने धराने कालो बङ्गुर भन्नु बित्तिकै कति फेमस छ। तपाईँ अन्य ठाउँमा जानु धराने कालो बङ्गुर, धरानको चाहिँ लोकल रक्सी भनेपछि त्यति फेमस छ। यसलाई हामी धरानेहरूले, धरान नगरपालिकाले यसलाई ब्रान्डेड गरेर यसलाई आयस्रोत बनाउने कि नबनाउने, यसलाई आर्थिक आयस्रोत बनाउने कि नबनाउने, यो हामीले गर्न सक्यौँ भने, धरान नगरपालिकाले गर्न सक्यौँ भने यहाँ मुलुकमा मात्रै होइन, स्थानीय स्तरमा मात्रै होइन, हामीले यसलाई विदेशमा समेत यी रक्सीहरू बेचेर, यी मासुहरू बेचेर हामी धरानको समृद्धिको निमित्त ठुलो टेवा पुग्न सक्छ। त्यसैले अर्को महत्त्वपूर्ण कुरो धरानको कालो बङ्गुर र लोकल रक्सीलाई चाहिँ तपाईँको प्रशोधन गरी ब्रान्डको रूपमा विकास गरियोस् भनेर अर्को हामीले महत्त्वपूर्ण माग राखेका छौँ। यसै नै अर्को जोखिमपूर्ण क्षेत्रमा काम गर्ने मजदुरहरूको अनिवार्य सुरक्षा सामग्री प्रयोग गर्ने व्यवस्था गर्दै मजदुर राहत कोष स्थापना गरिएको छु। अत्यन्तै महत्त्वपूर्ण माग छ। यसको विषय मैले तपाईँहरूलाई गरी खाने जनताहरूको निमित्त यो अत्यन्तै महत्त्वपूर्ण छ। अहिले मजदुरहरूको कुनै पनि सुरक्षा छैन, उनले काम गर्ने स्थलमा पाउनुपर्ने सुरक्षाहरू पाइरहेको छैन। त्यसैले स्थानीय सरकारले धरानको निमित्त गर्ने कि नगर्ने, यहाँका मजदुरहरूको निमित्त, यहाँ गरी खाने जनताहरूको निमित्त कमसेकम धरान नगरपालिकाले यो काम जोखिमपूर्ण क्षेत्रमा काम गर्ने मजदुरहरूको निमित्त सुरक्षाको व्यवस्था गर्ने कि नगर्ने, त्यसैले हामीले गर्नुपर्छ भन्ने हिसाबले यो अर्को महत्त्वपूर्ण माग हामीले उठाएका छौँ। यसैले धरानको भूमिहीन, दलित, अव्यवस्थित तथा सुकुम्बासी बसोबासलाई स्थायी व्यवस्थित गर्न गरी आधारभूत सुविधा सम्पन्न उपलब्ध गराइयोस्। तपाईँलाई थाहै छ 13,500 समथिङ कतिले धरान नगरपालिकाले लागत उठाएर अहिले निशा बाँड्ने काम भइरहेको छ। हाम्रो यो माग, हामीले अहिले उठाएको माग त्यति मात्रै होइन, धरानमा वास्तविक सुकुम्बासीहरू, अरू छुटेका सुकुम्बासीहरूलाई पहिचान गरेर तिनीहरूलाई पनि व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो माग हो। तर त्यो सन्दर्भमा गैर सुकुम्बासीहरू पर्नु हुँदैन भन्ने पनि हाम्रो अर्को माग भएको हुनाले यो अत्यन्तै महत्त्वपूर्ण सुकुम्बासीहरूको निम्ति, भूमिहीन जनताको निमित्त महत्त्वपूर्ण माग हामीले अर्को उठाएका छौँ। त्यसरी नै धरानमा सञ्चालित बस, ट्याक्सी, टेम्पो, ई रिक्साको वैज्ञानिक भाडा र दर निर्धारण गरियोस्, साथै नगर बस सञ्चालन गरियोस्। तपाईँहरूलाई थाहै छ यो धरानमा तपाईँ इटालीमा जानुभयो भने तपाईँको इटाली चोकदेखि तपाईँ कुनै पनि ठाउँ जानुभयो भने 20 रुपियाँ 40 रुपियाँमा पुग्न सक्नुहुन्छ। तर तपाईँ यहाँ भानु चोकदेखि तपाईँ क्याम्प जानुभयो 100 रुपियाँ 150 रुपियाँ, तपाईँ भानु चोकदेखि माथि जिरो पोइन्ट जानुभयो 200-300 रुपियाँ। यो भाडाको चाहिँ बडा आफ्नो ढङ्गको छैन भएको हुनाले यसलाई वैज्ञानिक ढङ्गले भाडा निर्धारण गरेर जनतालाई सुलभ ढङ्गले तपाईँको यातायातको आवजावतमा त्यसले सरलीकरण गर्ने कि नगर्ने यो नगरपालिकाको दायित्व भएको हुनाले पनि ती यस्ता हाम्रा सहरी साधनहरू रिक्सा, ई रिक्सा, टेम्पोको उचित वैज्ञानिक ढङ्गले व्यवस्थापन गरी उचित भाडा दर निर्धारण गर्नुपर्छ भन्ने अर्को महत्त्वपूर्ण माग हामीले उठाएका छौँ। यो वास्तवमा जनताको निम्ति दिनानुदिन, दिनै पछि घन्टौँ घन्टा आवश्यक पर्ने विषयवस्तु भएको हुनाले हामीले उठाएका छौँ। यति नै अर्को तपाईँलाई थाहा छ, अहिलेसम्म कहाँ देख्नु भएको छ तपाईँहरूले खाद्यान्नको मूल्य मनपरी मूल्य छ। तपाईँ एउटा दोकानमा जानुभयो 10 रुपियाँ भनेको छ, एउटा सामानको अर्को दोकानमा जानु 15 रुपियाँ भनेको छ। यो नगरपालिका नगर सरकारको दायित्व कहीँ न उचित भाडा दर, उचित मूल्य व्यवस्थापन गरेर जनताहरूलाई सस्तो र सुलभमा उचित मूल्यमा खाद्यान्न खुवाउने जनताको के अरे धरान नगरको अथवा नगर सरकारको अथवा स्थानीय सरकारको दायित्वभित्र पर्ने भएको हुनाले हामीले अर्को खाद्यान्नको मूल्य निर्धारण सूचीलाई व्यवस्थित गरियोस्। कमसेकम अरू नभए पनि सूची व्यवस्थापन गरेर जनताले त्यो सूची हेरेर आफ्नो खर्च गर्न सकोस्, खर्च व्यवस्थापन गर्न सकोस् भन्ने हिसाबले अर्को हामीले माग उठाएका छौँ। त्यसरी नै व्यवस्थित आधुनिक बसशाला निर्माण गरियोस्। अहिलेसम्म तपाईँले आधुनिक बसशाला धरानमा हामी मासु खान्छौँ, धरानका जनताहरू धेरैभन्दा धेरै मासु खान्छन् र यहाँ मासु धेरै खपत हुन्छ। तपाईँले देख्नु भएको छ कहीँ तपाईँ मासु खानुहुन्छ, किन्नुहुन्छ, आधुनिक बसशाला यहाँ कहाँ छ? तपाईँले झिँगा घुमिरहेको, फोहोर घुमिरहेको, गनाइरहेको मासुहरू खाइरहनु भएको छ। त्यसको निमित्त जनताको यो स्वास्थ्यसँग जोडिने कुरो भएको हुनाले धरान नगरपालिकाले चाँडोभन्दा चाँडो यस्ता विषयहरूमा ध्यान जाओस् र नीति तथा कार्यक्रममा समावेश गरिएर आधुनिक बच्चालाको व्यवस्थापन गरियोस् भनेर हामीले अर्को माग उठाएका छौँ। यसैले कर्मचारीको क्षमता अभिवृद्धि गरियोस्। धरान नगरपालिका मैले अघि नै भने कर्मचारीहरू भनेको स्थायी सरकार हुन्, उनीहरू कर्मचारीहरू क्षमतावान हुनुपर्छ, कर्मचारी योग्य हुनुपर्छ, पारदर्शी हुनुपर्छ। त्यसैले यो कर्मचारीहरूको क्षमता अभिवृद्धि गरी पारदर्शी ढङ्गको कर्मचारीहरूलाई चाहिँ ट्रेनिङ दिएर त्यो हिसाबले व्यवस्थापन गरियोस् भनेर हामीले अर्को माग उठाएका छौँ। यसैले धरानमा रहेका सहकारी संस्थाहरूलाई व्यवस्थित गरियोस्। तपाईँलाई थाहै छ सहकारीको विषय मैले धेरै बोल्नै पर्दैन। जनताका सहकारीहरूले जनताका करोडौँ करोडौँ पैसा डुबाएको छ, त्यसमा सबै हामी परेका होला, मै पनि त्यसको चाहिँ पीडित हो। त्यसैले त्यो धरान नगरपालिकाभित्र सञ्चालनमा रहेको सहकारीहरूलाई व्यवस्थापन गर्ने, नियमन गर्ने धरान नगरपालिकाको अथवा नगर सरकारको काम हो कि होइन? आज किनसम्म जनताको यत्रो पैसा डुब्दाखेरि धरान नगरपालिका चुपचाप बसिरहेको छ। त्यसैले धरानमा रहेको सहकारी संस्थालाई उचित नियमन गरेर त्यस्ता खराब सहकारीहरूलाई कारवाही गर्नुपर्छ र असल चाहिँ सहकारीहरूलाई पुरस्कृत गरेर व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले हामीले अर्को माग राखेका छौँ। यसैले अर्को हाम्रो माग अहिले तपाईँले भर्खरै सुन्नुभएको छ छाता ऐन, बीपी कोइराला स्वास्थ्य विज्ञानलाई छाता ऐन सङ्घीय सरकारले छाता ऐन मार्फत यसलाई चाहिँ एउटा खण्डहर बनाउन खोजिरहेको छ, यसलाई एउटा अस्पतालको रूपमा सीमित गर्न खोजिरहेको छ। न कि अब यहाँ तपाईँले हरेक कुरो अहिले कमसेकम हामीले बीपी स्वायत्त भएर बीपी आफ्नै ढङ्गले चल्दाखेरि हामीले बिसीलाई यहीँ भेट्न सक्छौँ, हामीले यहाँका पदाधिकारीलाई यहीँ भेटेर हाम्रो मागहरू त कमसेकम राख्न सक्छौँ। तर अब यो छाता ऐन अनुसार च्यापियो भने, यो विधेयक पास भयो भने बीपी एउटा खण्डहरको रूपमा रहन्छ। न कि तपाईँले देख्नु भएको छ हाम्रो चाहिँ के अरे छाता चोकमा एउटा अस्पताल छ, त्यो हालतमा पुर्याउने नियतिले यो हिसाबले एउटा छाता ऐन ल्याएको छ। यो तुरुन्तै खारेज भएर, छाता ऐन खारेज भएर बीपी जुन ढङ्गले चलेको छ त्यो चल्नुपर्छ। न कि हामीले भन्न खोजेको फेरि हामीले बीपीलाई बचाएर त्यसलाई भ्रष्टाचार गर्ने छलोको रूपमा होइन, त्यसलाई शुद्धिकरण गर्दै लानुपर्छ, तर बीपीलाई बचाउनुपर्छ भन्ने हिसाबले छाता ऐनको हामीले चाहिँ विरोध गरेका छौँ। छाता ऐन खारेज हुनुपर्छ भन्ने हिसाबले हामीले यो पनि हाम्रो माग उठाएको छौँ। यो सन्दर्भमा हामी अलिकति जानकारी गराउन चाहन्छु। हामी सबै दलहरूले हिजो यहाँ विज्ञप्ति पनि निकालेका थियौँ, विज्ञप्ति मार्फत पनि हाम्रो पार्टीले सहमति जनाइसकेको हुनाले अर्को महत्त्वपूर्ण माग हामीले यो पनि उठाएका छौँ। त्यति मात्रै होइन, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई हामीले उठाउँदै आएको माग अर्को महत्त्वपूर्ण माग विश्वविद्यालयको रूपमा स्थापना गरियोस् भनेर हामीले अर्को माग उठाएका छौँ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई अब हामीले विश्वविद्यालयको रूपमा स्थापना गर्ने कि नगर्ने, यो हामीले जोरदार हाम्रो पार्टी यो काममा जुट्नेछ। हामी कुन ठाउँमा गएर हामी आवाज दिनुपर्छ, सडकमा होस् सदनमा होस् हाम्रो आवाज पुग्नेछ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई अब हामीले के अरे विश्वविद्यालयको रूपमा हामीले देख्न पाउनुपर्छ। त्यसैले हामीले अर्को हामीले माग राखेका छौँ। यसैले अर्को हामीले सङ्घतर्फको माग अहिले तपाईँहरूले सुरुङ मार्ग भनेर सुनिरहनु भएको छ। यो सुरुङ मार्ग जुन ढङ्गले बन्न गइरहेको छ, विविध कारणले रोकिएको छ। यो सुरुङ मार्ग धरानको भाग्य र भविष्यसँग जोडिएको विषय हो। त्यसैले यसलाई बहुपयोगी हिसाबले सुरुङ मार्ग निर्माण हुनुपर्छ भन्ने हाम्रो अर्को माग छ। बहुपयोगी भन्नाले के त आम जनताले बुझ्नुपर्ने हुन्छ। त्यो पानीको हिसाबले पनि उपयोग हुनु पर्यो, त्यो बिजुलीको हिसाबले पनि उपयोग हुनु पर्यो र त्यो बाटोको हिसाबले पनि उपयोग हुनु पर्यो। त्यसैले अर्को हाम्रो माग यो धरानमा बन्न लागेका बनिसकेको छैन, जुन चर्चा परिचर्चा भइरहेको छ, बन्न लागिरहेको छ, यो सुरुङ मार्ग चाँडोभन्दा चाँडो निर्माण हुनुपर्छ, गरियोस् भन्ने हिसाबले हामीले अर्को माग उठाएका छौँ। यसरी नै त्यति मात्रै होइन, भ्रष्टाचारको सन्दर्भमा मैले अघि भनिसकेँ, भ्रष्टाचारले देश चुरुमै डुबेको छ। हामी श्रीलङ्का हुनुबाट भइसकेका छौँ, कसो कसो बचेका छौँ। अहिले कर्मचारीहरूले तलब पाएका छैनन्, सुरक्षाकर्मीका निकायहरूले त तलब पाएका छैनन्। यो के कारणले भइरहेको छ? भ्रष्टाचारको कारणले। भ्रष्टाचार गर्ने कोहरू? दलका ठुला ठुला दलका नेताहरू, म सिधै भन्छु, त्यस्ता नेताहरूलाई फेरि पनि हामी ताली बजाएर समर्थन गरेर आयौँ भने तपाईँलाई थाहै छ, अघि मैले सुरुमै भने भुटानी शरणार्थी केस जस्तो लज्जास्पद तपाईँ अहिले कुनै देशमा जानुभयो भने तिमीहरूको मुलुक त शरणार्थी बनाएर नेपाली जनतालाई बेच्ने मुलुक हो नि भन्दाखेरि तपाईँको शिर कति निहुरिन्छ। यो हिसाबले भ्रष्टाचारको सन्दर्भमा हाम्रा जोरदार ढङ्गले भ्रष्टाचारीहरूलाई छुट दिनु हुँदैन, कारवाही गर्नुपर्छ। र धरान नगरभित्र पनि स्थानीय सरकारले पनि त्यस्ता भ्रष्टाचारीहरू छन् भने, चाहे कर्मचारी हुन् चाहे जनप्रतिनिधि हुन्, त्यस्ता भ्रष्टाचारीहरूलाई कठालोमा समातेर हामीले पछाउन सक्यौँ भने चाहिँ हामी अब 21औं शताब्दीको धराने जनता भएर हामी बाँच्न सक्छौँ। होइन भने त हामी युवा तोडा नाममा फेरि पनि यो हिसाबले पछाडि परिरहेका छौँ। आदरणीय जनसमुदायहरू, यो हिसाबले हामीले हाम्रो धेरै मागहरू उठाएका छौँ, प्रदेशको सन्दर्भमा हामीले मागहरू उठाएका छौँ। अहिले मैले जुन यहाँलाई जानकारी गराएको, स्थानीय स्तरमा कमसेकम जनताका सरोकारको विषयहरू समाधान होस् र धरान नगरपालिकाले यी विषयहरूलाई नीति तथा कार्यक्रममा समेटेर धरानलाई समृद्ध बनाउनको निमित्त काम गरोस् भन्ने हिसाबले उठाएका छौँ। अरू यावत विषयहरू छँदैछ। यो हिसाबले म यहाँलाई जानकारी गराउन चाहन्छु, आउनुहोस् आदरणीय जनसमुदायहरू, यस्ता जनताका सरोकारका विषयहरू जनतालाई समृद्धि बनाउनको निमित्त, धरानलाई चाहिँ समृद्धि बनाउनको निमित्त, धरानलाई सुशासनयुक्त बनाउनको निमित्त, धरानलाई त्यति मात्रै होइन भ्रष्टाचार मुक्त बनाउनको निमित्त हाम्रो नेकपा एकीकृत समाजवादी, हाम्रो गौरव पार्टी अग्रपङ्क्तिमा रहनेछ। हामी बार बार हाम्रो यस्ता मागहरू हामी उठाइरहनेछौँ, हामी जनताको माझमा गइरहेछौँ। त्यसैले हामी आज एकछिनको निम्ति होइन, हामी यो मागहरू जहिले उठाइरहेका छौँ, जनताका सरोकारका विषयहरू हामी थप्दै जानेछौँ। त्यसैले आउनुहोस् आदरणीय जनसमुदायहरू, न्यायको पक्षमा, जनताको पक्षमा, सुकुम्बासीको पक्षमा, गरिब दुःखा जनताको पक्षमा हाम्रो पार्टी उभिनको निम्ति तमदार छ। यसमा लामबद्ध हुनुहोस् भन्ने अनुरोध गर्दै म यहाँलाई अर्को कुरो जानकारी गराउन चाहन्छु। न्यायिक कुरोहरू, असल मागहरू हामीले सुन्न सकेनौँ, हामीले ग्रहण गर्न सकेनौँ। परम्परावादी ढङ्गले फेरि पनि सोच्यौँ भने मुलुकको यो दुर्दशा हुनेछ, धरानको यो दुर्दशा हुनेछ भन्ने अनुरोध गर्दै अब यस यी हाम्रा मागहरू धरान नगरपालिकालाई हामीले पेसेका छौँ, के अरे ज्ञापन पत्र मार्फत हामीले बुझाएका छौँ। नीति तथा कार्यक्रममा कति पऱ्यो हामीलाई जानकारी छैन, केही न केही पऱ्यो भने धराने जनताको निम्ति हितको निम्ति नै छ। त्यसैले यिनै कुरोहरूमा जानकारी गराउँदै अब यी हाम्रा मागहरू हामी जनताको घर घरमा सुनाउनेछौँ, जनताको घर घरमा पुर्याउने उद्घोष गर्दै फेरि पनि म हाम्रो यस्ता जनताका सरोकारका मागहरू, धरानका समृद्धिका मागहरू, धरानका या अन्य विषयहरूको मागहरू हामी उठाउनेछौँ, तपाईँहरूको बिचमा आउनेछौँ भन्ने अनुरोध गर्दै यो मेरो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।